आजको कार्यक्रममा सबैलाई स्वागत छ। कार्यक्रम हेर्दै गर्नुभएकोमा धेरै खुसी लागिरहेको छ। आजको कार्यक्रम निर्णयमा केन्द्रित हुनेछ। एकपटक सोच्नुहोस् त, तपाईहरूले गर्नुभएको प्रत्येक निर्णय भनेको तपाईँले रोप्नु भएको हो र बाइबलमा लेखेको छ कि हामीले जे रोप्छौँ त्यही मात्र कटनी गर्न पाउनेछौँ। त्यसैले हामीले यदि राम्रो निर्णय गर्यौँ भने, बुद्धिमत्तापूर्ण निर्णय गर्यौँ भने हाम्रो जीवनमा हरेक काम हुनेछ र यदि भावुकतामा बगेर निर्णय गर्यौँ भने पछि गएर दुःख मनाउनु पर्ने हुन सक्छ। बुद्धिमत्तापूर्ण निर्णयबारे अझ बढी जान्नुहुनको लागि इलिनोइस शिकागोबाट प्राप्त यो सन्देश ग्रहण गर्नुहोला। तपाईँले गर्नुहुने प्रत्येक निर्णय भनेको तपाईँले छर्नु भएको बिउ हो। यसबारे सोच्नुहोस्। प्रत्येक निर्णय भनेको तपाईँले छर्नु भएको बिउ हो। म फेरि एकपटक भन्दैछु, प्रत्येक निर्णय भनेको तपाईँले छर्नु भएको बिउ हो र तपाईँले जे रोप्नुहुन्छ त्यही मात्र कटनी गर्न पाउनुहुनेछ। त्यसैले यदि हामीले राम्रो र बुद्धिमत्तापूर्ण निर्णय गर्यो भने, परमेश्वरको वचनमा आधारित निर्णय गर्यो भने कटनी पनि असल नै गर्न पाउनेछौँ। परमेश्वरले भन्नुभए अनुसार गर्यो भने हाम्रो निम्ति सुरक्षित रहेको कुरा हामीले पाउनेछौँ। यो गाह्रो काम होइन। जति धेरै बाइबल पढे पनि त्यति नै अचम्म लाग्न थाल्छ कि सन्देशहरू त धेरै नै सरल छन् र सबैतिर एकै सन्देशहरू छरेका छन् कि मैले भने जस्तो गर्यो भने आशिष पाउनेछ, मैले भने जस्तो गरेन भने आशिष पाउने छैन। आशिषको लागि मैले भने जस्तै गर, मेरो अवज्ञा गर्यो भने श्रापित हुनेछौ। त्यसैले बाइबलको व्यवस्थाको 30:19 लेखेको छ कि तिमीहरू सामु जीवन र मृत्यु राख्दछु। यसमा लेखेको छ कि आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्ध साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। यसरी परमेश्वरले किन रोज्न दिनुभयो? किनभने आफ्नो सेवामा यस्ता यन्त्रहरू मानवहरू चाहनुहुन्न जससित रोज्ने कुनै क्षमता नै छैन। कसैलाई पनि बाध्यतावश प्रेम गरेको मन पर्दैन। त्यसैले परमेश्वरले हामीलाई रोजाइदिनु भयो र म तिमीहरूको अगाडि जीवन र मृत्यु, असल र खराबी राखिदिन्छु। अब तपाईँले के गर्नुहुन्छ? म यसलाई एक प्रकारको परीक्षा भन्ने गर्दछु जसमा तपाईँको अगाडि क जीवन, ख मृत्यु राख्दछु। उत्तर दिनुहुँदा तपाईँ चनाखो हुन सक्नु भएन भने मृत्यु रोज्नुहुनेछ। हामीले बुद्धिमत्ताको कुरा गर्नु बेकार हुनेछ यदि हामीले हितोपदेशको पुस्तक पढेनौँ भने। त्यसैले हामीले हितोपदेशमा अलि समय बिताउनु पर्नेछ र मैले यो कुरा तपाईँलाई बाइबल अध्ययनको अंश भएको हेर्न चाहन्छु र तपाईँले हरेक दिन हितोपदेश अध्ययन गर्ने बारे सोच्नुहोस्। र धेरैजसो मैले त हरेक महिना प्रत्येक दिन हितोपदेश पढ्ने गरेको छु। हितोपदेश 1, हामी हितोपदेशको 1-2 हेर्नेछौँ, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्। र कहिलेकाहीँ हामीहरूले मानिसहरूलाई विवेकी हुनुपर्छ भन्ने प्रचार त गर्छौँ, तर तपाईँले पनि अरू कसैलाई चोट पुग्न सक्ने कुराप्रति विवेकी हुन जरुरी छ र उहाँले यसमा अनुशासित र विवेकी हुनुपर्छ भन्नुभएको छ। कहिलेकाहीँ मैले अरूसित गरेको व्यवहारमा मसित परमेश्वरले काम गर्ने गर्नुहुन्छ र तिनीहरूले हुर्कने क्रममा भोग्नुपर्ने भोकाइबाट बचाउनु। कहिलेकाहीँ हाम्रा बालबच्चाहरूले हुन्छको ठाउँमा नाइ भन्नुपर्ने हुन्छ। कहिलेकाहीँ तिनीहरूलाई तपाईँले ती सबथोकबाट वञ्चित गर्न खोज्नुहुन्छ जुन तिनीहरूले गर्दै आएका छन्। एक अनुशासित र विवेकी जीवन जिउनेछन्। दूरदर्शिता यो विवेकपूर्ण व्यवस्थापन हो। सोझाहरू विवेकशील बन्नेछन् र जवानले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। अब पद 5 हेरौँ। बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस् ताकि आफ्नो ज्ञानको उचित रूपमा प्रयोग होस्। र यहाँनिर उहाँले भन्नुहुन्छ, तिमीहरूले यो पुस्तकको सबथोक जान्नु पर्दछ ताकि सही रोजाइ रोज्न सक्नुहोस्। यो नै मुख्य कुरा हो। कसिङ्गरमा हामीले के पाउन सक्छौँ र? केवल खराब रोजाइका वर्षहरू। हामी रहँदै आएको कसिङ्गरबाट हामी के पाउन सक्छौँ?
सही रोजाइका वर्षहरू। हामी कहिलेकाहीँ समस्यामा पर्ने गर्छौँ। यी सब थोक एकै समयमा हुने गर्दैन। कसैको जीवनमा केही घटना अनायासै घट्ने छैन, एकै दिनमा पनि घट्ने छैन। यसका कारक तत्त्व धेरै नै हुने गर्दछन् र म तपाईँलाई के भन्न चाहन्छु भने यो एकै रातमा सब ठिक हुन्छ भनेर सोच्ने नगर्नुहोस्, किनकि यसो हुने गर्दैन। त्यसैले यस्तो नसोच्नुहोस्। हो, तपाईँले त्यस्तो नभनिदिनुहोस् भन्ने चाहन्छु। म चमत्कारमा विश्वास गर्छु। हो, परमेश्वर चमत्कार गर्ने हुनुहुन्छ र हाम्रो मुक्ति भनेको पनि चमत्कार नै हो। परमेश्वरको कृपा पनि चमत्कार हो र हामीले सधैँ नै परमेश्वरको चमत्कारिक शक्तिको अनुभूति गर्दै आएका छौँ। तर यो हामीले जीवनमा खराब कुराहरू रोजिरहनुहुन्छ भने त्यसको परिणाम सुखद हुन सक्दैन र परमेश्वरले एकै दिनमा जादुको छडी खुमाउनु भई सबै ठिक गर्नुहुन्न। किन थाहा छ? हामीले केही सिक्न सकेका छैनौँ। हामीले सदैव एकै खालको काम गरेका छौँ र त्यसैले तपाईँले आफूलाई त्यसतिर मोड्नुपर्छ। पहिलो, म समस्याबाट मुक्त हुन सक्छु। मेरो आर्थिक स्थिति बदलिनेछ, वैवाहिक सम्बन्धमा बदलिनेछ, मेरो सुगठित शरीर हुनेछ, सही सोच्न सक्नेछु, राम्रो जागिर पाउन सक्नेछु, राम्रो घर पाउन सक्नेछु, आनन्दित हुन सक्नेछु, परमेश्वरसितको सम्बन्ध राम्रो बनाउन सक्नेछु, मेरो जीवन लाभदायी हुनेछ। तर अलि समय लाग्नेछ। हामीले गर्न नचाहेको काम पनि यही नै हो। मैले यो कुरा नभनेको भए अन्याय गरेको हुनेछ जस्तो लाग्दछ। मलाई लाग्छ कि हामीले प्रचार गर्ने भनेको रातारात तुरुन्तै चमत्कार हुनेछ, मैले तपाईमाथि हात राख्न साथ परिवर्तन हुनेछ। हामीले यसो गर्दा न्याय गरेका छौँ जस्तो लाग्दैन, किनभने हाम्रो अनुभवले भन्छ कि यसमा प्रतिबद्धताको खाँचो छ र यसको लागि नम्रता, सहनशीलता र साहस अनि लामो समयसम्म पीडा खप्न सक्ने हुनुपर्छ। लामो पीडा, लामो पीडा मात्र होइन। परमेश्वरको प्रतिज्ञा सबैको लागि हो, न कि कुनै एउटा सानो समूह विशेषको लागि मात्र होइन जो जीवनमा धन लिएर जन्मेका छन्। तर जसले परमेश्वरको प्रतिज्ञामा विश्वास गर्छन् त्यसलाई परमेश्वरले राम्रै कुरा दिनुहुनेछ र उत्तमताको खातिर यो संसार धन भएका तर दुखी मानिसले भरिएको छ। तिनीहरूले आफ्नो नाम समेत जानेका हुँदैनन्। हामी कुनै पनि कुराका मालिक होइनौँ, भण्डारे मात्र हौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र त्यसैले हामीसित अरू कुरा होइन, आशिष मात्रै हुने गर्छ। आमेन। त्यसैले हामीले सही काम गर्न सक्नुपर्छ, किनभने यस्तो गर्नाले नै हामीले जीवनमा सही नतिजा पाउन सक्छौँ। र यति मात्र नभई हामीले राम्रो परिणाम पाउनको लागि मात्र नभई राम्रो मनसायको लागि पनि यस्तो गर्नुपर्छ। मेरो विचारमा हामीले सही काम गर्नुपर्छ, किनकि त्यही सही हो। र मेरो विचारमा हामीले सही काम गर्ने मन बनाउनुपर्छ, किनभने हामीले यसबाट सही नतिजा नपाए पनि सही भनेको सही हो। हामीले यो कुरा थाहा पाउँदा पाउँदै पनि यस्तो गर्ने गर्दैनौँ। मेरो विचारमा हामीले पाउने कुरालाई मात्र प्रचार गर्यो भने गल्ती गरे सरह हुनेछ। तथ्य त यो हो कि मैले पुस्तक हावामा फालेँ भने तल झर्छ नै भन्ने विश्वास गरिरहनु पर्दैन। यो तल झर्छ किनभने पृथ्वीमा गुरुत्वाकर्षणको नियम हुन्छ। हामीले दिने दानमा पनि यस्तै हुने गर्छ। मैले दान दिँदा विश्वास गर्नु पर्दैन वा विवाह प्रभावित गर्नु पर्दैन भन्न खोजेको होइन। हामीले यस्तो गर्नै पर्छ, तर कहिलेकाहीँ हामीले केही पाउँछौँ भनेर मात्रै दिने गर्दछौँ। बाइबलमा लेखेको छ कि यदि तिमीले आफ्नो दशांश वा भेटी भण्डारमा ल्याउँछौ भने मैले यो होइन कि मैले गरुला गर्न सक्थेँ वा सायद मैले स्वर्गको ढोका खुला राखिदिनेछु र मैले आशिष खन्याउनेछु जुन तिमीलाई सम्हाल्न कठिन हुनेछ। हो, त्यसैले भनेको कि यहाँ पृथ्वीमा नियम लागू हुन्छ। यदि हामीले आफ्नो भाग पुरा गर्छौँ भने परमेश्वर पनि आफ्नो भाग पुरा गर्न हट्नुहुने छैन। तर दोस्रो कोरिन्थीमा लेखे अनुसार यदि हामीले अरू कसैको भलो होस् भनेर दिन्छौँ भने हामीले पनि प्रसन्नता पाउनेछौँ। मलाई लाग्छ कि हामीले सही काम गर्नुपर्छ र म तपाईँलाई यो कार्यक्रम जुन इसाईको कार्यक्रममा आउनुहुने मात्र नभई मैले यी 12वटा काम गर्नुपर्नेछ र अनि मात्र राम्रो जीवन पाउन सक्छु भन्नु गलत हो। सबैभन्दा पहिला तपाईँले परमेश्वरप्रति प्रेम गर्नुपर्नेछ।
र प्रेम गर्नुभयो भने तपाईँले उहाँको आदर गर्दै सही काम गर्नुहुनेछ र यो नै सही हो। तपाईँले यो रेखा पार गर्नुभयो, परमेश्वरको हात होइन, परमेश्वरको मुहारको चाहना गर्न थाल्नुभयो भने र उहाँ बिना बाँच्न सक्नुहुन्न जस्तो लाग्यो भने र उहाँको आदर गर्नको लागि भए पनि तपाईँले नतिजाको वास्ता नगरिकन सही काम गर्नुहुन्छ भने मलाई विश्वास छ कि तपाईँ सही क्षेत्रमा हुनुहुन्छ। तपाईँ सही ठाउँमा पुग्नुभयो। तपाईँ यस्तो ठाउँमा पुग्नुभयो जहाँ सब थोक तपाईँको लागि हुनेछ, किनभने तपाईँले सही काम गर्नुभएको मात्र नभई सही मनसायले गरिरहनु भएको छ र राम्रो आचरणले गर्नुभएको छ। परमेश्वरको निम्ति मनसाय भनेको सब थोक हो, सब थोक। उहाँले हामीले के गर्यो भने किन गर्दैछ भन्ने कुरामा ध्यान दिनुहुन्न। गलाती 6:9 लेखेको छ कि भला गर्ने काममा हामी नथाकौँ, किनभने हिम्मत हारेनौँ भने ठिक समयमा कटनी गर्नेछौँ। र विस्तारित अनुवादमा लेखेको छ कि सही काम गर्दा नथाकौँ। के तपाईँलाई थाहा छ, मानिसहरूले तपाईँसित जस्तो व्यवहार गरे पनि तपाईँले राम्रो गर्नुपर्छ। म एउटा सत्य कुरा भन्छु, तपाईँहरूले राम्रो नतिजा पाउनुको लागि लामो समयसम्म राम्रो व्यवहार गर्नुपर्छ, किनकि परमेश्वरले देखाउनु भएको बाटो यही हो। परमेश्वरले हामीसित पनि यस्तै गर्नुहुन्छ। के यो राम्रो आमिन हो त? बाइबलमा लेखेको छ कि यो पृथ्वी रहेसम्म यहाँ बिउ छर्ने धेरै र कटनी गर्ने समय रहिरहनेछ। यो पृथ्वी रहुन्जेल यहाँ बिउ छर्ने, ओहो, समय समय कटनी। यसलाई तपाईँले यसरी लिन सक्नु भएन भने नैराश्यताको सामना गर्नुपर्छ। म त्यो युवतीलाई बिर्सन सक्दिनँ जो बेरीमा आउँदा कमरमा हात राखेकी थिइन् र भन्दै थिइन् कि मेरो पैसा फिर्ता चाहियो। मैले भने कि माफ गर्नुहोस्, तपाईँको कुरा बुझिनँ। उनले भनिन्, मैले 2 हप्तादेखि यस्तै गर्दै आएको छु तर केही बदलिएन। मानव कि तिनी त्यहाँ उपलब्धि किन्न आएको जस्तो देखिन्थ्यो। ठिक छ, यदि जोइस मायरको टेपहरू किन्दैमा, सभामा जाँदैमा, टी-सर्टहरू किन्दैमा वा भेटी चढाउँदैमा तुरुन्त बदलिने नयाँ प्राणी हुने होइन। माफ गर्नुहोस्, यस्तो हुने गर्दैन। बिउ छर्ने समय, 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 नम्रता, समर्पण, प्रतिबद्धता, संरक्षण, साहस, धैर्य सब चाहिन्छ। यसबारे यति ध्यान दिँदैनौँ। मेरो यो सन्देश मन पर्दैन भने क्षमा गर्नुहोस्, तर यस्तै हो। के तपाईँलाई थाहा छ, हामी यहाँ मिठाई बाँड्न बसेका होइनौँ। मिठाई त तपाईँले अन्तै पाउनुहुनेछ। म त यहाँ परमेश्वरको वचनको ठोस कुरा तपाईँलाई दिँदैछु। हालेलुया। अब हितोपदेश 4 हेरौँ। हितोपदेश 4:5-8, बुद्धि प्राप्त गर, समशक्ति प्राप्त गर, छुट्याउन, बोध गर्न र व्याख्या गर्न जान्नुहोस्। बुद्धि प्राप्त गर्ने दुईवटा उपाय छ जस्तो मलाई लाग्छ। या त तपाईँले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ र यसमा लेखे बमोजिम गर्नुपर्छ, र यस्तो गर्नुभयो भने तपाईँ अधिकांश समस्याहरूबाट बच्न सक्नुहुनेछ। तपाईँ जिद्दी हुनुभयो भने अनुभवद्वारा सब थोक हासिल गर्नुहुनेछ। तपाईँले हेलचक्राइ गरेर आफ्नो किसिमको काम गरेर के पाउनुहुन्छ हेर्नुहोस्। सिक्ने तरिका पनि एउटा यही हो। परमेश्वरले यस्तो गर्नु लागेको छु भन्नुहुन्छ, शान्त। परमेश्वरले भन्नुभयो मैले यस्तो गर्न लागेको छु, होइन म यस्तो गर्दिनँ। परमेश्वरले यस्तो नगर भन्नुहुनेछ, तर हामी यस्तै गर्छौँ। हामीले अझ अलि बढी प्रयास गरेर यसबाट के पाउन सकिन्छ हेर्नुपर्छ। म यसलाई व्यवस्था गर्ने भन्छु, यस्तो कि यो उत्पादनले क्यान्सर निम्ताउँछ। मैले कसैको मनोरञ्जनको लागि गरेको होइन। मैले चुरोट पिउन थालेको धेरै वर्ष भयो। धन्य छु कि परमेश्वरले मलाई त्याग्ने क्षमता दिनुभयो। चुरोट पिउनेहरूलाई म केही भन्दिनँ, तर म के भन्छु भने मानिसले यस्तो किन गर्छ, हामीहरूले यस्तो किन गर्छौँ? किनभने हामी सोच्ने गर्छौँ कि हामीले मात्र यो बुझेका छौँ। हेलो, आज यो बुझ्नुहोस् कि हामीले सधैँ खराब काम मात्र गर्दा नतिजा खराब नहुने त कुरै छैन। त्यसैले अब सुन्नुहोस्, यदि शरीरलाई गाली गर्नुभयो भने तपाईँ बिरामी पर्नुहुन्छ। तपाईँले सम्बन्ध बनाउने प्रयास गर्नु भएन भने तपाईँ मित्रविहीन बन्नुहुनेछ। तपाईँले आम्दानी भन्दा खर्च बढी गर्न थाल्नुभयो भने तपाईँ टाट पल्टिन सक्नुहुन्छ र तपाईँले बुद्धिमत्तापूर्ण काम गर्न नसकेमा दिन रात प्रायश्चित गरिरहनु पर्नेछ। मेरा यी कुराहरू तपाईँले बुझ्नुहुनेछ। बुद्धि प्राप्त गर। पद 6, बुद्धिलाई नत्याग, यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र यसले तँमाथि हेरचाह गर्छ। बुद्धिको आरम्भ भनेको बुद्धि प्राप्त गर्नु हो। निपुणता र बुद्धिमत्ता। निपुणता र बुद्धिमत्ता भनेको प्रमुख कुरा हो र यो नै पहिलो कुरा हो र तसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझशक्ति प्राप्त गर, छुट्याउने बोध र व्याख्या गर्नुहोस्, यसलाई कदर गर र यसले तँलाई उच्च पार्नेछ, त्यसलाई अँगाल र त्यसले तँलाई आदर दिनेछ। र अब हितोपदेशको 8 पद हेरौँ। के बुद्धिले चर्को स्वरमा आह्वान गर्दैन? के समझशक्तिले आफ्नो आवाज उच्च पार्दैन र कसैलाई गुमाउने क्रममा बाटोका उच्च ठाउँमा दोबाटोमा त्यो खडा हुन्छ? र यसका खण्ड खण्डबारे एकपटक सोच्नुहोस्। तपाईँले जानेको कुराहरू पनि सोच्नुहोस् जुन 4 खण्डमा विभक्त छन् र सायद तपाईँ पनि यो ठाउँमा जानुभएको छैन होला, तर त्यहाँ जाने दिशा भने जान्नुभएको होला र जाने ठाउँमा उभिनु भएको छ। के म यो बाटो जान सक्छु? यो बाटो, त्यो बाटो, त्यो बाटो, त्यो बाटो, कुन बाटो जाने हो मलाई थाहा छैन। मलाई लाग्छ कि बाइबलमा पनि यस्तै प्रकारको कुरा उल्लेखित छ र लेखेको छ कि जीवनको खण्डहरू निर्णय गर्ने ठाउँमा बुद्धि उच्च आवाजले कराइरहेको छ, मेरो कुरा सुन। आज हामी निर्णयका विविध पक्षबारे कुरा गर्नेछौँ। यहीँनिर हामीले एक कप कफी पिउने वा नपिउने भन्ने निर्णय गर्नुपर्नेछ र यो झुम्का किन्ने वा नकिन्ने भन्ने निर्णय गर्नुपर्नेछ। तर कहिलेकाहीँ हामीले हाम्रो भाग्य फेरि बदल्ने निर्णय गर्नुपर्नेछ। म तपाईँहरूको भाग्य गुमेको हेर्न सक्दिनँ। आज म तपाईँहरूसित 3-4वटा यस्तो निर्णय गर्नेछु जुन मैले पनि मेरो भाग्य बदल्ने क्रममा गरेकी थिएँ र अर्को शब्दमा भन्दा के मैले गलत निर्णय गरेँ, म यहाँ आउनु पर्दैन थियो? हामीले परमेश्वरले भन्नुभयो सरह गर्नुपर्छ। त्यसैले बुद्धि उच्च स्वरमा कराइरहेको छ। अहिले यहाँनिर हामी पवित्र वचन पढ्नको लागि एकछिन रोकिनेछौँ। म तपाईँहरूसित उन्नतिको बारेमा कुरा गर्न चाहन्छु, किनभने बाइबलमा लेखेको छ कि बुद्धिले हाम्रो प्रगति गर्छ। हामीले बुझ्नुपर्ने पहिलो कुरा भनेको हाम्रो साँच्चैको प्रगति परमेश्वरले गर्नुहुन्छ। त्यसैले यदि जीवनमा, जागिरमा, नाता सम्बन्धमा प्रगति चाहनुहुन्छ भने वा तपाईँलाई बढुवा गर्ने मानिस खोज्दै हुनुहुन्छ वा प्रगतिको लागि परमेश्वरको बाटो हेर्दै हुनुहुन्छ भने तपाईँले चाहनुभएको कुराहरू तबसम्म पाउन सक्नुहुन्न जबसम्म तपाईँले आफ्नो दृष्टि मानिसबाट हटाई परमेश्वरमा केन्द्रित गर्नुहुन्न। केवल परमेश्वरले मात्र दिन सक्नुहुन्छ, अरूबाट आशा गर्न सक्दैनौँ। यदि तपाईँको हाकिमले तपाईँको बढुवा गरिदिएन भने क्रोधित नहुनुहोस्, परमेश्वरसित गहिरो सम्बन्ध बनाउनुहोस्, किनभने यदि परमेश्वर तपाईँको प्रगति चाहनुहुन्छ भने त्यो व्यक्तिले जे गरे पनि परमेश्वरले त्यसलाई जिल्ला पार्नुहुनेछ र उहाँले त्यसलाई हटाउनु भई तपाईँको निम्ति राम्रो गर्ने व्यक्ति त्यो ठाउँमा ल्याउनुहुनेछ, तपाईँलाई अर्कै ठाउँमा सार्न सक्नुहुनेछ, तपाईँको लागि पदको सृजना गर्न सक्नुहुनेछ। तर तपाईँले यो बुझ्नुपर्नेछ कि यदि सही काम गर्यो भने कुनै शैतानले केही गर्न सक्दैन र यो पृथ्वीको कसैले परमेश्वरले दिन चाहनुभएको कुरा रोक्न सक्दैन।
यी कुराहरूबाट क्रुद्ध भई समय खेर फालेको कुरा मलाई सम्झना छ, किनभने तिनीहरूले त्यो मेरो लागि गरेको थिएन र मसित रिसाएका थिएनन्, किनभने तिनीहरूले यस्तो गरेकै थिएन। तपाईँले मेरो लागि के गर्नुभएको थियो? मेरो लागि केही गर्नु भएन। अनि के हुन्छ त? तपाईँले गर्ने एउटा काम भनेको उही वाहियात पर्वत वरिपरि बारम्बार घुमिरहनु हो। 11 दिनको यात्राको लागि 40 वर्षसम्म उजाड स्थलमा भौतारे जस्तै। यी सबको कुरा लेखा गरिनेछ। परमेश्वरले भन्नुहुन्छ कि बढुवा भनेको पूर्वबाट पश्चिम, उत्तर दक्षिणबाट आउने होइन, न त यो तपाईँको हाकिमले नै दिने हो, न त तपाईँको ब्याङ्कले दिने हो। साँच्चैको बढुवा त परमेश्वरले दिनुहुन्छ, केवल परमेश्वरले मात्र। तपाईँले आफूलाई कहीँ पुर्याउन चाहनुहुने छैन, किनभने म के भन्छु भने तपाईँले यस्तो गर्नुभयो भने तपाईँ यदि त्यही रहनुपर्ने हुन्छ र कडा मेहनत गर्नुपर्ने हुन्छ र कसलाई कहाँ पुर्याउने भने परमेश्वरले गर्नुहुन्छ। मलाई यहाँ परमेश्वरले पुर्याउनु भएको हो र यसको लागि मैले कुनै सङ्घर्ष गर्नु परेन। उहाँ मसित नहुनु भएको भए, तर हामीलाई थाहा छ कि उहाँ हामीसित हुनुहुन्छ। त्यसैले कसैले पनि परमेश्वरको काममा केही गर्न सक्दैन। यसमा महिला हुनुको पनि केही फरक पर्दैन र तिनीहरूलाई मेरो व्यक्तित्व मन नपरे पनि केही फरक पर्दैन। परमेश्वर साथमा भए कुनै कुराले पनि फरक पार्दैन। हो, परमेश्वर नै सब थोक हो भने जान्नु पनि राम्रै कुरा हो। आमेन। मानिसहरू त केवल यदि तपाईँको बढुवा भएन भने सायद तपाईँले आफैसित सोध्न सक्नुहुन्छ कि तपाईँ साँच्चै नै राम्रो कामदार हुनुहुन्छ र बढुवाको योग्य हुनुहुन्छ, होइन त? हो, पक्कै पनि हो। ए ए ए ए ए ए ए एकछिन पर्खनुहोस्, पर्खनुहोस्, एकछिन पर्खनुहोस्, एकछिन। के तपाईँ इमान्दार हुनुहुन्छ? के कम्पनीको रबर ब्यान्ड र क्लिपहरू घर ल्याउने गर्नुहुन्छ? आफ्नो काम गर्ने ठाउँको अभ्यास पुस्तिका नै आइतबारको स्कुलमा प्रयोग गर्नुहुन्छ? तपाईँले तिनीहरूसित सोध्नु राम्रो हो र तिनीहरूले अनुमति दिएमा झनै राम्रो, तर नराम्रो पनि हुन सक्छ। तपाईँले लुकाउनु भएको कुराले यहीँनिर केही नराम्रो भइरहेको छ भन्ने देखाउँछ। हेलो मण्डली, म भन्दैछु कि हामीले लुकाएका कुराहरूले यहाँनिर नराम्रो भइरहेको छ भन्ने देखाउँछ। हामीले सधैँ खराब काम गरेर राम्रो नतिजाको आशा गर्न सक्दैनौँ, तर सुसमाचार यो हो कि हामी सधैँ राम्रो काम गर्यौँ भने राम्रै नतिजा पाउनेछौँ। म तपाईँलाई आफ्नो निर्णयप्रति साँच्चै साँच्चै नै गम्भीर हुन कार्यक्रमको अन्त्यमा म तपाईँलाई केही भन्नेछु, कार्यक्रम हेर्दै गर्नुहोला। हामीहरूले जे रोप्छौँ त्यसैको कटनी गर्छौँ भन्ने बारे कुरा गरिरहेका थियौँ र आज म तपाईँहरूसित विशेष अनुरोध गर्न चाहन्छु। यो संसारमा हामीले कल्पना गर्न नसकिने गरी पीडितहरूको सङ्ख्या असङ्ख्य छन् र खाना नपाएका बालबालिकाहरू, घरबारविहीन मानिसहरू अनि स्वास्थ्य उपचार नपाउन सकेका रोगीहरू धेरै छन् र जोयस मायर मिनिस्ट्रिजले पीडितहरूको राहतको लागि हरसम्भव प्रयत्न गर्दै आएको छ र यस्ता मानिसहरू बीच आशा सञ्चार गर्दै आएको छ। त्यसैले आज तपाईँहरूलाई पनि केही खास बिउ छरिदिनु हुन अनुरोध गर्दछु। यी पीडितहरूको लागि आर्थिक सहयोग गरिदिनु हुन। मलाई विश्वास छ कि तपाईँले सहयोग गर्नुहुनेछ र परमेश्वरले तपाईँलाई हेर्नुहुनेछ। मलाई विश्वास छ कि यसबाट तपाईँले आनन्द लिनुहुनेछ। खाँचोमा परेकोहरूको मद्दत गर्नुहोस्। के तपाईँ यस्तो गर्न तयार हुनुहुन्छ? अहिले नै निर्णय गर्नुहोस्। हामीलाई फोन गर्नुहोस्, पत्र लेख्नुहोस् र यो पृथ्वीभरि छरिएको काममा सघाउनुहोस्। परमेश्वरले आशिष दिनुहुनेछ। धन्यवाद।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।